Welcome back my YouTube channel. म पनि यहाँ सन्चो आरामै छु र हजुरहरू पनि सन्चो आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अनि आज चाहिँ अब टक्क बिदा थियो नि त, बिदा भएर यस्तो यस्तो डाँडामा आयो है। अहिले चाहिँ म चाहिँ डाँडामा हो। अनि डाँडामा चाहिँ टक्क आज चाहिँ यसो फुर्सदको बेलामा भिडियो बनाऊँ भनेर चाहिँ डाँडामा आएको। अनि बिदा भयो नि त, अब भिडियो नबनाएको नै धेरै नै भएको थियो नि त, भिडियो नबनाएको नै धेरै नै भयो। अब लगभग लगभग मैले भिडियो चाहिँ एक महिनापछि बनाउँदैछु होइन। मेरो मोबाइल पनि बिग्रेको थियो नि त पहिल्यै। अनि त्यही हो, हामी चाहिँ आज चाहिँ टक्क डाँडामा आयौँ दुईजना। अनि डाँडामा आएर चाहिँ अब टक्क यहाँको अब फोटोसोटो खिच्ने, भिडियो बनाउने भनेर चाहिँ आयो दुईजना है। भिडियो बनाउने भनेर चाहिँ आएको। अनि टक्क यहाँबाट चाहिँ अब यस्तो खतरा देखियो कि हिमालहरू चाहिँ जुम भएछ। अनि यसरी चाहिँ हिमालहरू चाहिँ अझै देखेछ, यहाँको हिमालहरू चाहिँ देखायो। अनि अझ यसो बिदाको छुट्टीमा फर्स्ट टर्म इक्जाम सकेको नि त हाम्रो, फर्स्ट टर्म इक्जाम सकेको एकदम खुसी लाग्यो कि भित्रैबाट खुसी लाग्यो फर्स्ट टर्म इक्जाम सकिँदा चाहिँ। अब सेकेन्ड टर्म आउने बाँकी छ अझै, 12को त बोर्ड इक्जाम हुन्छ त, बोर्ड इक्जाम आउने बाँकी नै छ अझै पनि। अब यहाँको इक्जामले त खासै के फरक पार्दैन। बोर्ड इक्जाममा चाहिँ अब आफूले सक्दो के एकदम आफूले सक्दो नतिजा ल्याउनु पऱ्यो कि आफूले नसोचेको अङ्क ल्याउनु पऱ्यो के बोर्ड इक्जाममा चाहिँ। त्यही हो। अब टक्क म चाहिँ अब उसमा तल त पार्टी छ नि, त्यो पार्टीमा गएर अब पार्टीमा जान्छ। अनि पार्टीमा गएर त्यहाँको यसो भिडियोहरू पनि बनाउँछु म। त्यही हो। अब चाहिँ म टक्क पार्टीतिर लाग्छु अब चाहिँ। चल आजा। अब टक्क पार्टीतिर चाहिँ अब गयो। अब यहाँनिर चाहिँ पहिला यस्तो यस्तो खासै विकास भएको थिएन क्या। अहिले भयो अलि, पहिलाको भन्दा चाहिँ अहिले अलिक विकास भयो यहाँ चाहिँ। पहिला त यहाँ यस्तो मन्दिरहरू, यस्तो ट्रस्टहरू थिएन क्या, यहाँ ट्रस्टहरू पनि थिएन, केही पनि थिएन। अनि धेरै पछि बनायो यो ठाउँमा चाहिँ। अहिले चाहिँ म चाहिँ टक्क पार्टीमा आइसकेको छु होइन। अब टक्क म चाहिँ ल, म चाहिँ अहिले यहाँ टक्क छेउमा आइसकेको छु। यही हो। अब हामी चाहिँ अब टक्क म चाहिँ यहाँ चाहिँ अब आइसकेको छु। अब यहाँ यसो एकछिन बसेर, अब एकछिन यसो बसेर घाम पनि लास्टै, यसो एकछिन बसेर चाहिँ यहाँ यसो एकछिन बसेर फोटोसोटो खिचेर भिडियोहरू बनाएर घर जाने हो। अब घर गएर यसो कामहरू पनि हुन्छ नि त, अलिअलि घरको कामहरू पनि गरिदिनु पऱ्यो। अनि अब एकछिन फेरि भन्ज्याङ झर्ने काम छ, भन्ज्याङ पनि झर्नु पऱ्यो। त्यही हो। अनि धेरै पछि भिडियो बनाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ है। अनि यहाँ चाहिँ अहिले चाहिँ दुईजना मात्रै हो। अनि यहाँ चाहिँ अब के भन्ने, अब यहाँ खासै छैन त, के हुने र यस्तो पुरै अब यही हो भएको। यहाँबाट देखिनेहरू चाहिँ यही हो। अब उहाँ तल छ नि, त्यो तल छ नि, त्यो तल चाहिँ हाम्रो त्यता हाम्रो जङ्गल जङ्गल पर्छ कि त्यतातिर। अनि उहाँ तल छ नि, त्यता तलतिर यो देख्नुभएको नि यस्तो सुन्दर बजार हो क्या। त्यतातिर चाहिँ बादल हटेको छैन अझै नि। अनि अब हाम्रो त्यो चाहिँ म पनि स्कुल भइहाल्यो यो चाहिँ भए पनि। अनि अर्को चाहिँ उता चन्द्रावतीतिर पनि खासै बादल हटेको छैन अझै। अब यहीँ यस्तो घाम, हामीलाई अब घाम लाग्दा त यस्तो जाडो हुन्छ। अनि झन् अब त्यतातिर कति जाडो हुन्छ होला, घाम पनि 12-1 बजे, अब त्यस्तै भनौँ न 1-2 बजेतिर लाग्ने रहेछ दमौलीतिर चाहिँ। अनि घाम चाहिँ एकदम ढिलो लाग्ने रहेछ क्या, त्यो गुम्मा पारी त्यो अँध्यारो कोठा हुन्छ, अँध्यारो कोठामा गुम्स्या जस्तो हुने रहेछ क्या अहिले यति बेला जाडोमा चाहिँ। अनि किनभने दमौली त एकदम गहिरो ठाउँमा छ नि त, एकदम दमौली चाहिँ एकदम गहिरो ठाउँमा छ नि त, त्यही भएर नि होला कि त्यस्तो भएको। गर्मीमा नि लास्टै गर्मी हुन्छ, अनि जाडोमा नि लास्टै जाडो हुन्छ। अनि त्यही हो, म चाहिँ अहिले ल टक्क भिडियो रोक्छु अहिले चाहिँ, अनि ल टक्क भिडियो रोक्छु। अब एकछिनमा फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर चाहिँ अब फेरि म भिडियो स्टार्ट गर्छु है त। अहिलेको लागि यति नै। फाइनल गाइज, अब हामी चाहिँ अब टक्क फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर चाहिँ भ्याइसकियो होइन। अब चाहिँ ल टक्क म चाहिँ त्यहाँ त्यो तल छ नि त्यहाँ जानु पऱ्यो एकचोटि त्यहाँ हेर्नलाई, त्यहाँबाट नि एकदम राम्रो भ्यू देखिन्छ नि त। त्यही भएर त्यहाँ चाहिँ म टक्क अब टक्क त्यहाँ गएर आउँछु। बाटो चाहिँ यस्तो छ होइन, बाटो चाहिँ यस्तो छ। अब कसरी जाने, अब बाटो यस्तो छ, बाटो त यस्तो रहेछ है, बाटो चाहिँ एकदम अप्ठ्यारो छ क्या, नमजासँग लडे बाटो चाहिँ अब यस्तो खतरै छ यहाँको चाहिँ। हेर्नुहोस् है, अब यहाँ चाहिँ अब एकदम बिस्तारै सावधानपूर्वक हिँड्नुपर्छ। यहाँ चाहिँ ओइ यहाँबाट चाहिँ गइयो भने चाहिँ सकियो है। ल हेर्नुहोस् है, मजाले चाहिँ यहाँ ल यो ठाउँमा हो। म चाहिँ अब चाहिँ यो ठाउँमा चाहिँ टक्क भिडियो बनाइसकेको छु र उता तल छ नि, त्यहाँ तल चाहिँ झाँक्री बस्ने गुफा छ क्या त्यहाँ चाहिँ। अनि त्यहाँबाट टक्क अब त्यहाँ चाहिँ अब एक्लै त म जान्न, अब भाइ आएको, भाइ त छ तर भाइ चाहिँ जान डराउँछ क्या त्यस्तो गुफामा। अनि त्यही हो, अब चाहिँ अब टक्क बाटो चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँबाट खसियो भने बच्न चाहिँ एकदम नामुमकिन छ कि है, एकदम नामुमकिन छ। अब हाम्रो काम चाहिँ पुरा भयो, त्यो फोटो खिच्ने भिडियो सिडियो बनाउने भनेर चाहिँ आयो। ल टक्क म चाहिँ अब फेरि त्यहीँ माथि नै जान्छु। बाटो चाहिँ फेरि एकदम खतरा छ क्या यहाँको चाहिँ। अब झाँक्री बस्ने गुफामा पनि जानुहुन्थ्यो तर एक्लै त डर लाग्छ नि त जानलाई, त्यही हो। अब टक्क त्यहाँबाट नि आइहाल्यो। अब चाहिँ टक्क अब एकछिन घरतिर जानु पऱ्यो, घरतिर गएर काम साम गर्नु पऱ्यो, काम गरेर घरतिर काम साम गर्नु पऱ्यो। काम गरेर अब यसो बेलुका फेरि वहाँ माथि, बेलुका चाहिँ वहाँ माथि ग्राउन्ड छ क्या, त्यो ग्राउन्डमा बल खेल्न जान्छ। बल खेल्ने चाहिँ हुन्छौँ, बल खेल्ने चाहिँ 10-15 जना हुन्छौँ। अहिले चाहिँ पहिले चाहिँ 3जना 4जना भन्दा हुने थिएन, अहिले चाहिँ तल भन्ज्याङबाट नि आउँछ नि त, धेरै नै हुन्छन् अहिले चाहिँ। अनि यो ठाउँमा चाहिँ विकास आउने भनेको चाहिँ धेरै वर्ष भयो क्या। अब उहाँ माथि ग्राउन्ड नि बल्ल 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 बन्यो, त्यही पनि ग्राउन्ड 7 साइज बन्ने भनेको 7 साइज किन होइन, कति साइजको बनेको पनि कस्तो बनेको भने ग्राउन्ड पनि यताको टुँडो पनि मिलेको छैन, उताको टुँडो पनि मिलेको छैन। अनि त्यो डाँडा छ नि यो त्यो के भन्छ त्यो छ नि त्यो डाँडाको नाम के अरे, बतासे डाँडा। त्यहाँ चाहिँ अब भाइरल पिङ हाल्ने रे, अझ भाइरल पिङ। हाम्रो यहाँको मान्छेको सपनाहरू चाहिँ धेरै हुन्छ तर कसैले पनि पुरा गर्न सक्दैनन् क्या। अब त्यो डाँडामा चाहिँ भाइरल पिङ हाल्ने भनेर हल्ला चलेको थियो पहिला, हल्ला त अझै पनि चलिरह, भन्ने मात्र हुन् कि कसैले के पनि गर्न सक्दैनन् क्या। अनि चाहिँ ल उहाँ माथि चाहिँ त्यो छ नि उहाँ माथि डाँडा, त्यहाँ चाहिँ झन्डा राख्ने भनेको नि लगभग धेरै वर्षै भइसक्यो। झन्डा राख्ने भनेको नि धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म कसैले राख्न नि सकेको छैन त्यहाँ। त्यही हो। अब चाहिँ टक्क अब यसो अब भन्ज्याङ झर्ने काम पनि छ, अब घरतिर गएर कामसाम गरिदिनु पऱ्यो। अब काम गरेर भन्ज्याङ झर्ने, अनि भन्ज्याङ झरेर बेलुका चाहिँ अब टक्क लगाएर बल खेल्न आउनु पऱ्यो। बेलुका चाहिँ बल खेल्न आउनु पऱ्यो। अनि बल खेलेर घर आएर खाना खाने, अब एकछिन अब नोट लेख्ने होइन, त्यही हो। अब बोर्ड इक्जाम आउनु नि जम्मा चार महिना मात्र बाँकी छ। अनि 4 महिनापछि अब मेरो ड्रिम चाहिँ के छ भनेर पोखरातिर गएर जब गर्छु भन्ने चाहिँ उद्देश्य छ मेरो चाहिँ। अब घरबाट के भन्नुहुन्छ, घरबाट चाहिँ अब जान दिनुहुन्छ कि दिनुहुन्न चाहिँ अब समस्या चाहिँ त्यो छ क्या। त्यही हो। मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई होइन, सबैले सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनु होला। देश विदेशमा हुनुभएका सबैजना आमादेखि दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि सबैले गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। म फेरि चाहिँ पछि फेरि अर्को नयाँ भिडियो लिएर आउँछु हजुरहरूको अगाडि। अहिलेको लागि चाहिँ यति नै।